Hi, good morning, नमस्ते। म महेश तर्फबाट यस dxneworld.com channel हेरेर बसिराख्नु भएको सम्पूर्णलाई आज यस भिडियो मार्फत हजुरहरूलाई डिएक्सन डिस्ट्रिब्युटर फर्म कसरी भर्ने र डिएक्सन मेम्बर अनलाइन जोइनिङ कसरी गर्ने भन्ने तरिकाहरू बताउन गइरहेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरहरूको अमूल्य सुझाव सल्लाह कमेन्ट बक्समा राखिदिनुहोला र भिडियो मन परे लाइक र सेयर पनि गरिदिनुहोला। हस्, गो the video. Okay, अब लागौँ डिएक्सनको मेम्बर फर्म भर्नेतर्फ। यो हो डिएक्सनको फर्म मलेसियाको लागि। यसको सबैभन्दा माथि आफ्नो पुरा नाम क्यापिटल लेटरमा ठुलो अक्षरले लेख्नुपर्ने हुन्छ र प्रत्येक कोठामा एउटा एउटा अक्षर हाल्नुपर्ने हुन्छ र नाम र थरको बिचमा एउटा कोठा खाली राखिदिनु पर्ने हुन्छ। यो रातो कोठामा आफ्नो पुरा नाम हाल्ने र त्यसपछि आफ्नो जन्ममिति यहाँ कोठामा हाल्नुपर्ने हुन्छ। यो डे डेमा गते र एमएममा महिना र वाइवाईमा वर्ष हाल्नुपर्ने हुन्छ। र त्यसपछि आउँछ यहाँनिर यो कोठामा चाहिँ आइसी नम्बर या चाहिँ पासपोर्ट नम्बर जे हाले पनि हुन्छ, आइसी नम्बर अथवा पासपोर्ट नम्बर। र त्यसपछि आउँछ एड्रेस, कुन अफिसमा हामीले यो सबमिट गर्दैछौँ, यो फर्म बुझाउँदैछौँ, त्यो अफिसको पुरा एड्रेस हाल्दा पनि हुन्छ, आफ्नो नजिकको अफिसको एड्रेस हाल्दा पनि हुन्छ र आफ्नो बसेको घरकै आइडी हाल्दा, एड्रेस हाल्दा पनि हुन्छ है त। त्यसपछि आउँछ यहाँनिर मोबाइल नम्बर र इमेल, आफ्नो चलाइराखेको मोबाइल नम्बर र आफ्नो इमेल यहाँ हालिदिने यो कोठामा, मोबाइल नम्बर माथि र इमेल तल। त्यसपछि आउँछ मेल या फिमेल, छोरा मान्छे या छोरी मान्छे। मेल हो भने यहाँ क्लिक गर्ने, छोराले यो कोठामा क्लिक गर्ने र छोरी मान्छेको लागि यो फिमेल कोठामा क्लिक गर्ने। त्यसपछि मलेसियाको हकमा यहाँनिर तीन जातिको मान्छेहरू छन्, इन्डियन, चाइनिज र मले। र यिनीहरूलाई मेम्बर बनाउँदाखेरि चाहिँ चाइनिज हो भने चाइनिजको कोठामा क्लिक गरिदिने, मले हो भने मलेको कोठामा क्लिक गरिदिने र इन्डियन हो भने इन्डियनको कोठामा क्लिक गरिदिने। त्यो बाहेकको जति पनि बाहिर देशको फरेनरहरू छौँ हामी, उहाँहरूले चाहिँ यो अदर्स भन्नेमा क्लिक गर्ने, अदर्स भन्ने कोठामा यहाँ क्लिक गर्ने र चाहिँ आफ्नो देशको नाम लेख्ने। र त्यसपछि आउँछ बेनिफिसियर पार्टिकुलर, यहाँ यो कोठामा चाहिँ त्यो मेम्बर बन्दै गरेको व्यक्तिले आफ्नो हकवालाको नाम, विवाहित हो भने श्रीमान श्रीमती या चाहिँ अविवाहित हो भने आफ्नो दिदी बहिनी दाजुभाइ आमा बुवा जसको राखे पनि नाम राखे पनि हुन्छ। मासतिर नाम लेख्ने र तलतिर सम्बन्ध रिलेसन के हो त्यो लेख्ने पर्ने हुन्छ। र अन्त्यमा यहाँ छ स्पोन्सर पार्टिकुलर, यो एकदमै इम्पोर्टेन्ट। यहाँ चाहिँ जसले मेम्बर बनाउँदै हुनुहुन्छ, जसको मुनि मेम्बर बनिँदैछ उहाँको नाम, पुरा नाम र तलतिर डिएक्सनको कोड नम्बर लेख्नुपर्ने हुन्छ र चाहिँ उहाँको मुनि मेम्बर बनिन्छ।
डिएक्सन अनलाइन मेम्बर जोइनिङको लागि सबैभन्दा पहिला गुगलमा डिएक्सन इवर्ल्ड टाइप गर्ने। ओके, टाइप गरेपछि यस्तो आउँछ। डिएक्सन इवर्ल्डमै फेरि क्लिक गर्ने यहाँ।
त्यसपछि यहाँ हुन्छ साइन, जो मेम्बर बन्नेवाला हो उहाँको हस्ताक्षर यहाँ चाहिन्छ, साइन।
ओके, त्यसपछि यस्तो खुल्छ। ओके, यो कोठाभित्रको तिनवटा धर्कामा फेरि क्लिक गर्ने, यो माथिको कोठाभित्रको तिनवटा धर्कामा।
त्यसपछि त्यो दिनको डेट यहाँ हाल्नुपर्ने हुन्छ, जुन दिन यो बुझाउँदैछ अफिसमा त्यो दिनको डेट यहाँ हाल्नुपर्ने हुन्छ।
त्यसपछि यस्तो आउँछ र सबैभन्दा तल बिकम अ डिस्ट्रिब्युटरमा क्लिक गर्ने यहाँ। त्यसपछि यस्तो आउँछ। यसलाई तल सार्दै लाने, स्क्रोल गर्दै लाने, तल I have read and understand छ त्यसमा क्लिक गरिदिने।
यसरी डिएक्सनको मेम्बर फर्म चाहिँ भर्ने तरिका हो र यसरी सजिलै छ। यसपछि हामीले अब अफिस नगई रुमबाटै अथवा जुनसुकै ठाउँबाट अनलाइन कसरी मेम्बर बन्ने तरिका यहाँ भन्न गइरहेको छु।
ओके, त्यसपछि यो हो डिएक्सनको अनलाइन मेम्बर जोइन फर्म यस्तो आउँछ। सबैभन्दा माथि छ सेलेक्ट कन्ट्री, हामी कुन देशबाट बन्दै गरेको त्यो देशको नाम हाल्नुपर्ने हुन्छ। हामी मलेसियाबाट, सो मलेसिया खोजेर यहाँ क्लिक गर्नुपर्ने हुन्छ। ओके, यहाँ मलेसिया छ, मलेसियालाई क्लिक गरिसकेपछि मलेसिया आउँछ। ओके, यहाँ छ tick here if do not have sponsor code भनेको छ। यहाँनिर हाम्रो स्पोन्सर कोड छैन भने क्लिक गरेपछि डिएक्सन कम्पनीले आफै अटोमेटिक एउटा स्पोन्सर कोड दिन्छ। हामीसँग स्पोन्सर कोड छ भने त्यसलाई क्लिक नगर्ने र यहाँ चाहिँ आफ्नो स्पोन्सर कोड हाल्ने, पुरा कोड नम्बर यहाँ हालिदिने। त्यसपछि तल छ स्पोन्सर नेम, स्पोन्सर नेममा क्लिक गरेपछि अटोमेटिक नाम आउँछ। यो नाम मिल्छ कि मिल्दैन हेर्ने, गलत पनि हुनसक्छ। सो त्यसपछि मेम्बर बन्ने व्यक्तिको फुल नेम यहाँ हाल्नुपर्ने हुन्छ, पुरा नाम क्यापिटल लेटरमा ठुलो अक्षरमा। त्यसपछि आउँछ जेन्डर, मेल हो या फिमेल, छोरा मान्छे हो या छोरी मान्छे, यहाँनिर चुज गर्ने, मेल ओके क्लिक गर्ने छोरा मान्छे हो भने ओके। त्यसपछि छ बर्थ डेट, जन्ममिति, पहिला छ डे, ओके मिति, त्यसपछि महिना, कुन महिनाको हो, त्यसपछि साल, इयरमा कुन कुन सालको हो, कति सालको हो त्यो हाल्ने। ओके, त्यसपछि त्यति हालिसकेपछि यो मोबाइल, ल्यापटप या कम्प्युटरबाट पनि गर्न सकिन्छ। ओके, त्यसपछि छ आइसी नम्बर या passport number. Okay, IC number छ भने आइसी नम्बर, पासपोर्ट नम्बर छ भने पासपोर्ट नम्बर हाल्ने, जुनसुकै भए पनि हुन्छ। त्यसपछि आइसी नम्बर या पासपोर्ट नम्बर हामीले करेक्ट हालिसकेपछि, सही हालिसकेपछि तल छ पर्सनल ट्याक्स आइडी छ, यहाँ चाहिँ फोन नम्बर हाल्ने आफ्नो, किनभने कम्पनीले केही टेक्स्ट गर्यो भने, मेसेज गर्यो भने त्यसलाई रिसिभ गर्नको लागि। ओके, त्यहाँनिर आफ्नो फोन नम्बर हालिसकेपछि तलतिर छ नेसनालिटी। ओके, यहाँ नेसनालिटीमा चाहिँ आफू कुन देशको हो, त्यो मेम्बर बन्ने व्यक्ति कुन देशको हो त्यो देशको नाम हाल्नुपर्ने हुन्छ। हामी नेपाली, यहाँ चाहिँ नेपाल खोजेर हाल्नुपर्ने हुन्छ। अन्य देशको भने उनीहरूकै देशको नाम चाहिँ खोजेर क्लिक गरिदिनु पर्ने हुन्छ यहाँ। ओके, नेपाल यहाँ क्लिक गरेछु। ओके, त्यसपछि आउँछ यहाँ एसएमएसमा क्लिक गर्नुपर्ने हुन्छ। यो एसएमएसको कोठामा क्लिक गर्नुपर्ने हुन्छ, किनभने कम्पनीले एक्टिभेसन कोड पठाएको चाहिँ हामीलाई डाइरेक्ट मोबाइल नम्बरमा आउँछ मेसेजमा, इमेल मेल खोलेर राख्नु पर्दैन। सो यहाँ आफ्नो नम्बर हालिदिने, आफूले चलाइराखेको फोन नम्बर यहाँ हालिदिने। ओके, यहाँ चाहिँ मलेसिया अलरेडी अटोमेटिक आयो, किनभने हामीले माथि मलेसिया देश राखेको हुनाले मलेसियाको कोड नम्बर आयो। त्यसपछि हामीले तल फोन नम्बर मात्रै हाल्नुपर्छ। त्यसपछि आफ्नो इमेल, आफ्नो चाहिँ सही इमेल, जो मेम्बर बन्दै गरेको व्यक्तिको सही इमेल हालिदिनु पर्ने हुन्छ यहाँ। ओके, यहाँनिर इमेल, पुरा इमेल, सही इमेल हालिसकेपछि ओके, त्यहाँनिर इमेल हालिसकेपछि तल सारेपछि यहाँनिर क्लिक गर्नु भनेको छ, click here to update beneficiary information भनेको छ। आफूले आफ्नो हकवालाको नाम राख्ने भने त्यहाँ क्लिक गर्ने र फर्म खुल्छ र चाहिँ यहाँ हकवालाको नाम राख्ने श्रीमान श्रीमती या चाहिँ दाजुभाइ दिदीबहिनी बुबा आमा जो राख्दा पनि हुन्छ, उहाँहरूको नाम लेख्ने। त्यसपछि तल रिलेसन के साइन हो त्यो त्यहाँ राख्ने, ब्रदर हो कि डटर हो कि सिस्टर हो कि फादर मदर हो त्यो राख्ने त्यहाँ, वाइफ हस्बेन्ड। त्यसलाई क्लिक गरिसकेपछि त्यसपछि तलको यो बाँकी खाली कोठाहरू छ, यसलाई त्यत्तिकै ब्ल्याङ्क नै खाली नै छोडिदिँदा पनि हुन्छ। ओके, मजाले चेक गर्ने, सबै कुराहरू मिलेको छ कि छैन, नाम जन्ममितिहरू चेक गरिसकेपछि तल छ यहाँ चाहिँ कन्टिन्यू। ओके, यो कन्टिन्यूमा ओके गरिदिने, कन्टिन्यूमा क्लिक गरिदिने। क्लिक गरिसकेपछि प्रोसेस भएर यसरी खुल्छ। ओके, यहाँ पनि अझै हामीले चेक गर्न सकिन्छ, यहाँ पनि अझै मजाले हेर्न सकिन्छ सबै ठिक छ कि छैन। कोड नम्बर, नाम, आफ्नो स्पोन्सरको code number, email number, phone नम्बरहरू सबै रिचेक गर्ने हो यो। र ओके छ भने I have read and एग्रीमा click गरेर त्यसपछि कन्टिन्यू गर्ने। तल पहिले त त्यो कन्टिन्यूभन्दा माथितिर यो हरियो पहेँलो कोठामा एउटा क्लिक गरेपछि कन्टिन्यू गर्ने। प्रोसेसिङ हुँदैछ, प्रोसेसिङ भएर यो ओके गरिदिने, यसमा यस्तो आउँछ, यसमा ओके गरिदिने। ओके, क्लिक गरेपछि ओके गरिसकेपछि अब प्रोसेसिङ हुँदैछ। ओके, प्रोसेसिङ पछि खुलिसक्यो, मेम्बर सफल भइसक्यो, सक्सेस भइसक्यो, welcome letter आइसक्यो। सो जो मेम्बर बनेको उहाँको नाममा एउटा welcome letter आउँछ, डियर फलानो you're डिएक्सन डिस्ट्रिब्युटर भनेर। अनि उहाँको कोड नम्बर, उहाँको नाम, उहाँको स्पोन्सर नाम, स्पोन्सर कोड, जोइन डेट, जन्म जोइन भएको मितिहरू सबै यसरी आउँछ। र यसलाई चाहिँ हामीले स्क्रिनसट गरेर राख्न सकिन्छ। पछि CSS खोलेर सिस्टममा पनि देखिहालिन्छ, तर यहाँ स्क्रिनसट गरेर राख्दा पनि राम्रो हुन्छ। र त्यसरी चाहिँ अनलाइन।